आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, अहिले मुलुकमा राजतन्त्रवादी र गणतन्त्रवादीहरू आम्ने सामने हुँदै गएको देखिएको छ। आज मैले गणतन्त्र र राजतन्त्रको पेरिफेरीमा रहेर राष्ट्रिय राजनीतिमा बहस गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ अधिवक्ता, राजनीतिज्ञ, अभियानकर्मी स्वागत नेपाल। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद। नमस्कार दीपक सर।
अहिले राजतन्त्रको आन्दोलनमा तपाईँ पनि जोडिनु भएको छ।
छु
अस्ति धेरै मान्छे ओर्लिए, मन प्रफुल्ल भएको होला तपाईँको।
हजुर। यो युद्ध चाहिँ बन्दुक लिएर भिडिरहँदा भन्दा त्यो बन्दुक लिएर भिडिरहेको समय अन्त्य भइसकेपछि अनि जब टेबलमा बसिन्छ, वार्तामा बसिन्छ, त्यति बेला चाहिँ सही युद्ध हुन्छ रे। मन प्रफुल्ल चाहिँ वास्तवमा यति पनि मान्छेहरू नभइरहेको बेलामा यसको कडी चाहिँ कहाँ छ भने एमसीसी लगायत राष्ट्रघाती सन्धि सम्झौताको विरोध गर्दा यो देशमा कसैले नपत्याउँदा, मैले भन्दै थिएँ तिमीहरूले अङ्ग्रेजी बुझेनौ, सर्वोच्च अदालतले बुझ्यो, हामीले जे भनेका थियौँ त्यही कुरो अहिले प्रमाणित भयो। हो, त्यो एक्लै लडेको बेला चाहिँ बरु मन प्रफुल्ल भएको थियो।
थियो।
हो, यहाँ त सबै मान्छेहरू हुनुहुन्छ होइन, बढी सुरक्षित महसुस गरिन्छ। त्यो एक्लै लडिरहेको बेलामा मैले यो, म अलि धार्मिक मान्छे पनि भएको हुनाले, साहित्यिक मान्छे भएको हुनाले मैले हो लगाइरहेको छु।
तपाईँ रुद्राक्ष त हातमै राखेर आउनु भएको छ होइन?
गलामा तुलसीको माला छ।
माला छ।
यहाँको म कुनै समय जिल्लाको रिपोर्टर थिएँ, मलाई यहाँले जान्नुहुन्छ राम्रोसँग, प्रतिपक्ष साप्ताहिक हुँदाखेरिदेखि रेडियोमा।
तपाईँ पत्रकार, म तपाईँ त्यही भएर अघि जोडेँ मैले तपाईँलाई, अधिवक्ता, चर्चित अधिवक्ता हुनुहुन्छ, चुनावै उठ्नुभयो, राजनीतिज्ञ पनि मैले भने अघि तपाईँलाई होइन, अभियानकर्मी भने तपाईँले विभिन्न अभियानहरू चालिरहनुहुन्छ, जोडिनुहुन्छ।
हो हो हजुर हो हजुर हजुर उठेँ हजुर हो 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 हजुर
मैले तपाईँलाई अघि सम्बोधनमै भने अहिले तपाईँ राजा फर्काउने आन्दोलनमा हुनुहुन्छ होइन? अब तपाईँ किन भुल्नुभयो यो गणतन्त्र किन को विपक्षमा स्वागत नेपाल किन पुग्नु भएको?
सही हो। गणतन्त्र भन्ने शब्द नेपालको इतिहासमा सबैभन्दा पहिला आधिकारिक दस्तावेजमा समाविष्ट भएको राजा त्रिभुवनको पहिलो राणा विरुद्धको आन्दोलन सफल भएपछिको सम्बोधनमा हो। गणतन्त्र भन्ने शब्दको पहिलो प्रयोग त्यहाँ भएको, नेपालको आधिकारिक दस्तावेजमा सो पूर्व कहीँ भएको छैन।
त्यहाँ भयो।
वेदमा छ है, फेरि वेदमा गणतन्त्र छ।
वेदमा गणतन्त्र छ होइन?
वैदिक गणतन्त्र, वैदिक राज संस्था र हाम्रो पूर्वीय वैदिक अर्थतन्त्र, यी तीनवटा कुरालाई हृदयङ्गम गरिकन त्यो सम्बोधनमा समाविष्ट भएको हो। गणतन्त्र वास्तवमा हाम्रो पूर्वीय दर्शन हो। पूर्वीय दर्शनमा राजाको छोरा राजा हुन मिल्दैन, राजाको छोराको पनि योग्यताको परीक्षण भएपछि मात्रै अनि अहिलेको संसद जस्तो राजपरिषद जस्तो अहिले स्पेनमा यहाँले हेर्नुभयो भने राजाको छोराले विवाह गर्ने युवती युवराजाधिराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ।
मात्र राजा हुन्छ।
संसदले पास गरेपछि क्याबिनेटले पास गर्नुपर्छ। क्याबिनेटले पनि पास गरिसकेपछि त्यहाँको अफिसियल स्टेट चर्चको प्रमुख धर्मगुरुले हुन्न यो विवाह बदर हुन्छ भन्यो भने बदर हुन्छ।
बजार हुन्छ।
मैले भनेको बरु उनीहरूले पूर्वीय दर्शन बमोजिमको गरेका छन्। राजाको छोरा नै राजा हुने मध्य वैदिक कालदेखि सुरु भएको हो, त्यसका पनि कारणहरू छन्। तर राजाको छोरा नभएर होइन, स्वस्थानीमा हात्तीले बजार बजारमा गएर योग्य राजा छानेर नवराजलाई
लाउन्ने देशको हाम्रो कथा हामीले पढिराखेकै हो होइन?
हो फुलको माला लगाइदिएर राजा बनाएको। जति बेला लड्ने भिड्ने, लड्नका लागि योग्य राजा चाहिन्थ्यो, लिगलिग कोटमा दौडमा जितेर मात्रै राजा हुने पनि हाम्रै परम्परा थियो।
थियो।
महद राजा स्वयं द्रष्टा स्वयं हितुवा प्रिया प्रिय पक्ष हो।
मगरलाई हराइयो भनेर।
अब
अघि श्लोक भन्दै हुनुहुन्थ्यो तपाईँले।
हो, मैले भन्दै थिएँ कि यो श्लोकले भनेको यो ऋचा हो खास वेदको चाहिँ, महद राजा स्वयं द्रष्टा स्वयं हितुवा प्रिया प्रिय, प्रिय अप्रिय कुराहरू सबै सुनेर, आफ्ना नजिकमा भएका मान्छेहरूको मात्रै कुरा सुनेर होइन, स्वयंले त्यो सही कुरा भन्दैछ कि गलत कुरा भन्दैछ कि बढी चाहिँ विरोधीहरूको कुरा सुनेर अनि मात्रै राजाले शासन गर्नुपर्छ।
भनिदिनुहोस् त फेरि।
धेरै छन् राजधर्म संहितामा राजालाई दिएका गरिबलाई कर नलिने, अपाङ्ग फरक ढङ्गले।
म यहाँ जोडेँ, नेपालमा चाहिँ राजाहरू त्यसरी चलेनन्, त्यस कारण राज संस्था ढलेर गणतन्त्र आयो। मैले यही भनिदिएँ, तपाईँ कुनै बेला तपाईँ पनि गणतन्त्रकै पक्षमा भोट हाल्नुभयो होला, होइन, लाग्नुभयो होला, अथवा संसदीय राजनीति प्रणालीलाई स्वीकार गर्नुभयो होला।
मैले यसलाई अहिले पुरा
तपाईँ अहिले राजा ल्याउने तन्त्रमा फर्किनु भयो क्या? मैले त्यो चाहिँ सोझै भनिदिनुहोस् त, स्वागत नेपाल किन पुगेको थियो?
हो। नेपालमा एउटा पनि यस्तो मान्छे भएन जो दलको नहोस्, देशको अभिभावक बनोस्। राष्ट्रपति भइसकेको विद्या भण्डारी पनि पार्टीकै कार्यक्रम र पार्टीकै राजनीति गर्न जानुहुँदो रहेछ। उपराष्ट्रपति हाम्रो पुनज्यू पनि पार्टीकै कार्यकर्ता भएर जानुहुँदो रहेछ। देशले विश्वास गर्न सक्ने निष्पक्ष एकैजना मान्छे पनि दलबाट चाहिँ राष्ट्रपति नै भए पनि हुँदो रहेनछ। एक दोस्रो कुरा, नेपालमा राजै भएको भए यो एमसीसी चाहिँ लागू हुने थिएन, जसले हाम्रो सार्वभौमिकता बेच्यो।
एक त्यो म अहिले आउँछु।
जसले सार्वभौमिकता बेचेको म प्रमाणितै गर्छु है, फेरि अदालतमा पनि मैले गरिसकेको छु, यो प्रारम्भिक फेजमा भइसकेको छ।
म अहिले आउँछु तपाईँलाई एमसिसीको छुट्टै च्याप्टरमा आउँ।
हो, यस्तो हुने थिएन। सार्वभौमिकता प्रष्टतः बेचिएको छ। नेपालको सरकार नेपालमा छैन भनेर लेखिएको कुरामा सही गरेका छन् सबै दलहरूले, सबै दलहरूले। म त्यो एमसिसीको अहिले पाटो आएपछि बताउँला कहाँ लेखिएको छ। हामीले अहिलेसम्म कुनै त्यस्तो अभिभावक भेटेनौँ। मुख्य कुरा हाम्रो नेपाली नागरिक जति सबैलाई विदेशी बनाउने, राजनीतिक अधिकार अन्त्य गर्ने र नागरिकता कानुन यस्तो आएको छ जसलाई राजाहरूले पटक पटक रोकेका थिए। दलहरूले राजा फ्याँक्नुको एउटै उद्देश्य अबको 15 वर्षमा नेपाल विदेशीको हातमा सुम्पिने नै योजना त्यो राजनीतिक रूपमा मात्र थिएन, अब कानुनी रूपमा ल्याए। हाम्रो नागरिकता कानुनमा खुला सीमा
दरबार हत्याकाण्ड नागरिकतामा पनि लगेर जोडिन्छ, वीरेन्द्रले फर्काउनु भएको छ, मदन भण्डारीलाई पनि हत्यामा राष्ट्रियताको कुरा जोड्छन्, त्यो कुरामा अब थप्नुहोस् तपाईँ।
हो, एकदमै। अहिले खुला सिमाना छ। मैले अस्तिको चुनावमा बनाएको एउटा एजेन्डा के थियो भने हाम्रो सीमा क्षेत्रका बिजुलीका पोलमा बिर्तामोडमा समेत एउटा चाहिँ विज्ञापन टाँसिन्छ जहाँ इन्डियन फोन नम्बरहरू छ। नेपालमा सस्तो, सरल, सुलभ सुत्केरी गराउन यो नम्बरमा फोन गर्नुहोला। यता सस्तो पनि छ। खुरुखुरु नेपाल आएर हस्पिटलमा बच्चा जन्माइन्छ, त्यो बच्चा जन्मेको प्रमाण हस्पिटलले दिन्छ, अदालत आयो भने त्यही प्रमाण हेरेर नागरिक घोषणा गर्छ वंशजको।
जन्माइन्छ, दिन्छ, अनि जन्मका आधारमा चाहिँ नागरिकता दिन्छ होइन, वंशजको जन्मिएका कारण वंशजको नागरिकता दिन्छ होइन।
हो, अहिले यो व्यवस्था वंशजको नागरिकता हेर्नुहोस्, जन्मको आधारमा यहाँ जन्मिएको प्रमाण भएको, अब त्यसमा बुवा आमा फेला परेन मानौ, बुवा आमा त्यसपछि फेला परेन भने पनि उसले वंशजकै नागरिकता प्राप्त गर्छ। सिमाना खुला राख्ने, खुरुखुरु यहाँ बच्चा जन्माउने। अहिले हरेक दिन लगभग 100 जनाको सङ्ख्यामा नेपालको टेरिटोरीमा विदेशी बच्चा जन्मिन्छन् र ती सबैले नेपालको नागरिकता प्राप्त गर्दैछन् कानुनै बमोजिम।
कानुन बमोजिम उताका पनि नागरिक हुन्, तिनीहरू यताका चाहिँ वंशजको नागरिकता प्राप्त गर्छन् होइन।
मैले डेटा देखाएको छु। हो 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 हो, यो गर्न राज संस्था ढालिएको एउटा। यसकारण अहिलेसम्मको सम्पूर्ण नागरिकताको उच्चस्तरीय शक्तिशाली छानबिन आयोग समेत गठन गरेर त्यसलाई अन्त्य गर्ने दलहरूको त कार्यक्रमै यही, उनीहरूले गर्नेवाला नै छैनन्। यसले हाम्रो 15 वर्षमा नेपालीहरूलाई विदेश लखेटिसकेपछि नागरिकता अन्त्य, नेपाल बाहिरका सबै नेपालीहरूले सधैँका लागि नेपाली रहने हो, नेपालको सम्पूर्ण अधिकार निरन्तर कायम रहने चाहनुहुन्छ भने राजालाई समर्थन गर्नै पर्छ, दलहरूलाई गरेर देश अन्त्य नै हुने हो। यसको धेरै लामो फेहरिस्त छ। सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, राइट टु रिकलको कुरा छ नि, रिजेक्टको कुरा छ, जुन सर्वोच्च अदालतमा मैले 13 वर्ष अगाडि रिट दायर गरेर कानुन बनाउने निर्देशनात्मक आदेश दिएँ, रिकलको भएको छैन। अहिले नेपालमा नयाँ आयाम भनेको राइट टु रिकल हुनुपर्छ भन्ने नयाँ भनिएका दलहरू बडा अमेरिका कता कता पढेर पिएचडी गरेर आउनेहरूले पनि यही भन्दैछन्, सर्वसाधारणलाई पनि बुझायो भने चाहिन्छ भन्दैछन्। यो चाहिँ नेपालको संविधान 2019 को धारा 37 को उपधारा 1 को खण्ड चमा व्यवस्था गरिएको छ रिकलको कुरा। मान्छेहरू पढ्दैनन्। मैले यो कुरालाई यति राम्रोसँग सैद्धान्तिक पक्ष मात्रै बुझाएँ, एकदम पपुलर भयो, तर यो संविधान पञ्चायतकै संविधानमा छ चाहिँ कहिले पनि भनिनँ। मैले पनि टेस्ट गर्छु नि त, के भन्दा रहेछन् मान्छेहरू। अहिले म संविधानै बोकेर धारा देखाइरहेको छु। हो, रिकल अहिले उन्नत लोकतन्त्रको सबैभन्दा व्यवहारिक र साँचो उन्नत लोकतन्त्रको एउटा पाटो हो, यो ल्याउन पनि चाहिन्छ लगायत।
अब सोझो भनौँ होइन, यो देशको सार्वभौम सत्ता जोगाउने हो भने राजतन्त्र फर्काउनुको विकल्प छैन।
हजुर, राजतन्त्र फर्काउनुको विकल्प छैन।
तपाईँको विचार हो यो, होइन?
हो, नेपालमा लोकतन्त्र भए पनि राजा चाहिन्छ, नेपालमा निरङ्कुशता भए पनि राजा चाहिन्छ।
यो विचारमा तपाईँले परिकल्पना गरेको निरङ्कुश राजा हो कि लोकतन्त्रभित्र अटाउने राजा हो, त्यो चाहिँ भन्नुहोस् त मलाई खुलेर।
मैले अघि भनेको चाहिँ मानौ दीपक हो, आउँछु, म आउँछु त्यसमा।
सोझै भनिदिनु न।
लोकतान्त्रिक राजा, वैदिक राज संस्था, त्यो अत्यन्त लोकतन्त्र हुन्छ है। त्यसमा मैले अघि हो वैदिक राज संस्था र वैदिक साम्यवाद, वैदिक साम्यवाद हो नेपालले चाहेको।
वैदिक राज संस्था तपाईँले खोजेको होइन?
हामीले भनेको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया नै मार्क्सभन्दा धेरै अगाडिको साम्यवाद हो। यहाँ महेन्द्रले भनेको
मार्क्सले यतै यो पूर्वीय दर्शन पढेर सिद्धान्त प्रतिपादन गरे कि क्या तपाईँहरूको भनाइ थियो?
एउटा कुरा अचम्मको छ। जति बेला पृथ्वीमा नेट थिएन, फोन थिएन, चिठी चपेटा थिएन, यो पृथ्वीको हरेक कुनामा रहेका दार्शनिकहरूको लगभग कुराहरू मिल्छ, लगभग कुराहरू, किन सत्य चाहिँ सत्य हुँदो रहेछ र सत्यबोध गर्ने चरणमा पुगेका मान्छेहरूको विचारहरू मिल्दो रहेछ।
मिल्छ होइन? अब मलाई भनिदिनुहोस्।
म अघि अलिकति आउँदै थिएँ, मैले किन नेपालमा निरङ्कुशता भए पनि राजा चाहिन्छ। एकछिन राजालाई बाहिर राख्नुहोस् है, राजालाई बाहिर राख्नुहोस्, शासन गर्ने तपाईँ हामी नै भनौँ। भोलि दीपक पाण्डे स्वयं पत्रकारिताबाट राजनीतिमा गएर साँच्चै देशभक्त तानाशाह निरङ्कुशै भएछ भने पनि उसलाई राजा चाहिँ चाहिन्छ। हेर्नु तपाईँ आफै हो,
व्यक्ति स्वयं शासक निरङ्कुश भयो भने पनि देखाउने चाहिँ राजा चाहियो।
उसलाई राजा चाहिन्छ देश जोगाउन। किनभने अर्को तपाईँ राजनीतिमा चाहिँ गएर पूर्ण रूपमा एकदम लोकतान्त्रिक चाहिँ राज्यको सञ्चालक हुनुभयो, शासक नभनौँ, त्यति बेला पनि राजा चाहिँ चाहिन्छ। अब हेर्नुहोस्, अहिले नेपालमा लोकतन्त्र नै छ। लोकतन्त्र रहँदा पनि हाम्रो देश गुमाउने कानुन त बनाइ नै सके। अब 15 वर्ष पछाडि फिजीमा जस्तो विदेशीहरूको बहुमत हुँदैछ, जन्मिन्छन् एउटा हो हो हो।
महेन्द्र चौधरीहरू जन्मिन्छ नि फिजीमा, भारतीय मूलका महेन्द्र चौधरी प्रधानमन्त्री हुनुभयो है।
अहिले यसैले यो लोकतन्त्र हुँदा हुँदै पनि राजा किन चाहियो? जस्तो लोकतन्त्रै हुँदाखेरि पनि योभन्दा पहिला पनि प्रजातन्त्रै थियो, तर राजाले संसदबाट पास भएको त्यो कुटिल मनोवृत्तिबाट तयार गरिएको नागरिकता कानुनलाई रोकिदिएको हो नि, हो नि, होइन?
हो, आर्थिक विधेयक भनेर पास गरेका थिए त्यो त अझ चोर बाटोबाट होइन?
हो हो, यो हो।
त्यो हिजोको संसदीय इतिहास हेर्ने हो भने
अब लोकतन्त्रमा पनि राजा चाहिँदो रहेछ देश जोगाउन। अब हेर्नु, निरङ्कुश, तपाईँ निरङ्कुश हुनुभयो,
किन आर्थिक विधेयकमा कसरी हाल्यो भने नागरिकतामा 10 रुपियाँ टिकट टाँस्ने भएका कारण त्यो निवेदन दिँदा त्यो व्याख्या गरेर हालिएको थियो।
हो हो। अब शब्द प्रयोग गर्न मलाई बडा कठिन लागिरहेछ ती नेताहरू, ती दलहरू जसले आर्थिक यहाँले त अघि चोरबाटो भनिहाल्नुभयो, चोरभन्दा माथिका शब्दहरू छन्।
गर्नुहोस्।
अब उहाँहरूलाई पनि लोकतन्त्रमै पनि देश जोगाउन राजा चाहियो, त्यसैले त्यो नागरिकतालाई रोकिदिएकै हो दुई दुई पटक। अब निरङ्कुशता हेर्नुहोस्, तपाईँ भोलि लोकतान्त्रिक नभएर निरङ्कुश शासक हुनुभयो बहुमतबाटै, प्रचण्ड बहुमतबाट, त्यति बेला पनि निरङ्कुश रहेछ। राजा बाहेकको चुनाव नगरेर वा गरेर आउने पनि निरङ्कुश भयो भने पनि राणाहरूले चाहेको भए राजा अन्त्य गर्न सक्थे। 2 वर्ष, 2.5 वर्ष, 3.5 वर्षका राजाहरू थिए नि, उनीहरू निरङ्कुश थिए नि। निरङ्कुशै भए पनि राजा चाहिँ चाहिन्छ।
राजालाई छाता बनाएर निरङ्कुशता शासन गरिरहे 104 वर्षसम्म होइन?
राजाले भनेर मैले गरेको भनेनन्। राजा नहुँदा पनि लिएर आएर राखे मावला गएका राजालाई 2007 साल कार्तिक 22 गते, होइन?
लाई होइन?
अब ल्याएर निरङ्कुशतामा पनि राजा चाहिँदो रहेछ, किनभने नेपालको यस्तो अवस्था छ, राजा चाहिँ चाहिन्छै चाहिन्छ, जो कहिल्यै पनि पार्टीको हुँदैन, जो सबैको हुन्छ।
भन्नु चाहिँ यसो भनौँ, हाम्रो वैदिक सनातनी भूमि त्यो कारण राजा चाहियो, भू राजनीति कारण त्यो कारण राजा चाहियो, र लोकतन्त्र र तानाशाह दुवैलाई संयोजन गर्न सक्ने चाहिँ कसले त भन्दा राजै भएले राजा चाहियो होइन?
हो, एक राजा चाहियो राजाले, राजाले हो।
अब तपाईँलाई म जोड्छु, कति समय लाग्ला यो राजतन्त्र पुनर्बहाली हुन? त्यसो भए
बढीमा 3 महिना
3 महिनामा नेपालमा राजसंस्था फर्किन्छ? राजतन्त्र तन्त्र भन्नु कि संस्था भन्नु, मलाई कुरा भनिदिनुहोस् त ल।
होइन फर्किन्छ त होइन।
तन्त्र भनेको शासनतिर जोडिन्छ,
तन्त्र भनेको शासन हो, राजाले शासन गर्न चाहेकै होइन,
संस्था भनेको चाहिँ अब सेरेमोनियल पनि हुनसक्छ है।
संस्था भनेको सेरेमनी।
भनेपछि देशमा अब राष्ट्रपतीय शासन, राष्ट्रपति भन्ने पद चाहिँ 3 महिनाभित्रमा भेटिन्न हाम्रो संविधानमा।
अब
यो ठोकुवा हो तपाईँको।
होइन, संविधान त अन्तरिम जारी हुन्छ नि त, संविधानको त प्रक्रिया हुन्छ, खारेज हुन्छ।
यो संविधान अब 3 महिनाभित्र खारेज हुन्छ होइन? दलहरू प्रतिबन्ध हुन्छ,
दलहरू एउटा हेर्नुहोस् है, राजा महेन्द्र, म आउँदैछु, राजा महेन्द्र र राजा ज्ञानेन्द्रमा एउटै फरक छ।
सोझै भनिदिनु न, अब म अलिकति तपाईँलाई अब व्याख्या सक्यो।
राजा महेन्द्रले त्यति बेला दलहरूको दलदलबाट मुलुकलाई निकाल्नका लागि गरेको जुन कदम थियो त्यो कदम र माघ 19 को कदममा के फरक छ? 17 साल पुस 1 गते राजाले तत्कालै संविधान खारेज गरेर नयाँ घोषणाबाट तत्कालीन संविधान 2019 को धारा 55 जारी गर्नुभयो, त्यसकारण टिक्यो।
नयाँ संविधान उहाँले व्यवस्थै खारेज गर्नुभयो।
तर राजा ज्ञानेन्द्रले संविधान जारी नै रहन दिनुभयो, दलहरूलाई तपाईँहरू नै गर्नुहोस् भन्नुभयो,
माघ 19 चाहिँ त्यो संविधान खारेज गर्नुपर्छ। त्यति बेला राजा ज्ञानेन्द्रले गल्ती गर्नुभयो, होइन?
गल्ती गर्नुभयो, 100% गल्ती
भनेपछि अब तपाईँले भन्नुभयो सोझै, अब तपाईँले अघि गणतन्त्रको कुरा उठाउनुभयो होइन, गणतन्त्र त्यो कुरा उठेको तपाईँकै सापट लिँदाखेरि पनि 70 वर्ष लाग्यो नि त होइन यहाँ होइन?
हो।
70 वर्षदेखिको एउटा व्यवस्था 3 महिनामा फ्याल्न सकिन्छ? को सङ्घर्षबाट आएको हो नि त गणतन्त्र त। तपाईँ 70 वर्षदेखिको एउटा सङ्घर्षबाट आएको गणतन्त्र हो, त्यो 3 महिनामा फ्याल्न सक्ने ल्याकत राख्नुहुन्छ तपाईँहरूले?
3 महिना त धेरै लामो समय हो। कुनै पनि कुरा कतिचोटि गोल हाल्ने प्रयास गरेको हुन्छ, रोनाल्डोले, रोनाल्डिनोले, माउरिनोले, जिनेदिन जिदानले, मार्को माटेराजीले, हाम्रै नेपालका होइन खेलाडीहरूले हो, उनीहरूले कैयौँ पटक गोल हाल्ने प्रयत्न गरेका हुन्छन्, छिरेको चाहिँ एकपटक हुन्छ, काउन्ट चाहिँ छिरेको मात्रै हुन्छ।
मेसी होइन, मिडफिल्डर होइन,
यो आजदेखिको अहिले
त्यही फुटबल चाहिँ खेलेर हुँदैन, गोल गर्नुपर्छ भनिन्छ होइन, त्यो थर्ड पनि छ नि त होइन।
हो, अहिलेदेखि हो, कति देखिने खेल्नुहुन्छ, कति नदेखिने खेल्नुहुन्छ। अनि धेरै छन् त पहिलादेखि नै हामी यसरी जान हुन्न भन्ने, संविधान निर्माणका बखत पनि हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भन्दा हुन्न भन्ने आवाज आउँदा आउँदै सुनिँदा सुनिँदै टेलिभिजनमै आयो रिपोर्टिङबाट हास्यास्पद, हुन्न भन्ने आवाज सुनिएन भनेर सभामुखले भन्नुभएको। त्यति बेला पनि आवाज त आइरहेको थियो त, प्रयत्नहरू भइरहेको थिए। त्यस कारण 3 महिना होइन। अर्को कुरा, सत्प्रयत्न चाहिँ छोटो समयमा पनि सफल हुन्छ।
पनि यसो भनौँ त्यसो भए गणतन्त्र संसद पुनर्स्थापना भयो वैशाख 11 गते,
हो।
त्यसपछि त्यही पेरिफेरीमा लाई पारेर राजासँग एउटा सहमति भएको थियो 4 बुँदे, जो अहिलेसम्म बाहिर ल्याइएको छैन, त्यही सहमति ल्याएर राजा पुनर्स्थापन हुने हो, त्यही सहमति फर्काउने हो।
पत्रकार सम्मेलन गरेर दरबारबाट बाहिर निस्कँदै गर्दा म पनि त्यहीँ थिएँ, सायद यहाँ पनि हुनुहुन्थ्यो।
म पनि पुगेको थिएँ, म पनि।
हामीले प्रश्न गरेकै हौँ, यो नासो भन्ने शब्द किन प्रयोग भएको हो भनेर मैले प्रश्न गरेको थिएँ। नासो भनेको के हो? नासो राख्न दिइन्छ, फेरि आफूले लिइन्छ। नासो भन्ने शब्द त्यति बेलाको त्यो अहिले सार्वजनिक त भइसकेको छ सहमति, 47 सालको संविधानलाई आधार मानेर अगाडि बढ्ने दल र राजा बीचमा सहमति भएको थियो। यसैले त्यो नासो भन्ने शब्द प्रयोग भएको हो। नासो भन्ने शब्द प्रयोग भएको कुराको ऱ्यासनल, त्यसको औचित्य स्थापित भइसकेको छ र दलहरूले त्यसलाई नासो शब्द प्रयोग गरेकोमा आपत्ति जनाएका थिएनन्। त्यति बेला कसैले पनि जनाएको थिएन, किनकि उहाँहरूका लागि त्यो अन्डरस्ट्यान्डिङ थियो। यसो भएको हुनाले हामी यसैबाट पनि बुझ्न सक्छौँ नि।
अब म भन्छु तपाईँलाई, हिजो काङ्ग्रेस नेता शङ्कर भण्डारी तपाईँ बसेकै सिटमा बसेर मैले अन्तर्वार्ता गरेको थिएँ।
हजुर,
उहाँले के भन्नु भने 7 सालको परिवर्तन, 46 सालको परिवर्तन र 12 बुँदे सम्झौता जोडेर यो 62-63को जनआन्दोलनको परिवर्तन दिल्लीबाट भएको हो भन्नुभयो।
हो,
अब भनिदिनुहोस्, दिल्लीकै लाइनमा डिजाइनमा अब यहाँ राजसंस्था फर्काउन लागि हो, सोझै भनिदिनुहोस्,
होइन होइन, एकदम प्रष्टाति प्रष्ट बोल्ने मान्छे हो म।
नलुकाइकन भनिदिनुहोस् त, तपाईँ खरो पनि मान्छे होला त, मैले नरमै ढङ्गले सोधेँ।
नलुकाइकन हो, नलुकाइकन अहिले होइन, एकदम सही छ। अहिलेसम्म पहिला 46 सालमा जस्तो इन्डियाको सोझो संलग्नता, सोझो इच्छा हुन्थ्यो भने चन्द्रशेखरज्यू आएर यहाँ बोले जस्तो इन्डियन नेताहरू आएर बोलिसकेका हुने थिए।
हुने थिए,
अहिलेसम्म इन्डियाको कुनै पनि नेताले कुनै पनि त्यति बेला त बीजेपी
तर मिडियाले चाहिँ यसलाई धेरै ठुलो कभरेज गरे।
मिडियामा नेगेटिभ पनि आएको छ है, नेगेटिभ पनि आएको छ नि, नेपालमा फेरि निरङ्कुशताका ऐसा हो रहा है भन्ने पनि आएको छ होइन, त्यो पनि आएको छ, राज संस्थाकै पुनर्बहाली इत्यादि भन्ने पनि आइरहेछ। त्यसो त independent.co.uk पनि गर्यो, अल जजिराको रिपोर्ट हेरिहाल्नुभयो होला, बीबीसीको, सीएनएनको होइन, फक्स न्युजले कस्तो राम्रो स्पेसल कमेन्ट गर्यो। यो भएको हुनाले मिश्रित छ पायो।
अन्तर्राष्ट्रिय चर्चा नै पायो यो कुराले, यो सत्य कुरा हो यो, होइन?
तर इन्डियाको चाहिँ अहिलेसम्म नेपालमा हुने सबै परिवर्तनमा तत्कालै वा सोभन्दा पूर्व नै प्रतिक्रिया आउने गर्थ्यो।
गर्थ्यो।
अहिलेसम्म पूर्व त प्रतिक्रिया आएकै छैन। हालसम्म यो चाहिँ अस्तिको प्रदर्शन भनौँ, त्यो त खास सामान्य रूपमा एयरपोर्टमा आएर घरतर्फ राजा जाँदाखेरि कति डराएको सरकार, निषेधाज्ञा, घर गएको न हो एयरपोर्टबाट। मेरो परिवारको मान्छे एयरपोर्टमा आउँदा म रिसिभ गर्न गए जस्तो न हो नागरिक, त्यो न आह्वान भएको, न आन्दोलन हो, न कुनै प्रदर्शन गर्ने भनेको हो, रिसिभ गर्न गएको। अनि घर एयरपोर्टबाट घर जाँदा यति धेरै तनाव होइन र, झन् आह्वानै हुने हो भने त।
अब यसो चाहिँ भनौँ न, दिल्ली अथवा भूराजनीतिक कारण पनि नेपालमा जो जो भूराजनीतिक कारणहरू यहाँ तिनवटा शक्तिहरूको चाहिँ चाइनाको एउटा इन्ट्रेस्ट छ होइन, तिब्बतलाई लिएर नेपालसँग ठुलै, भारतले त उसलाई आफ्नो नेपाल भूमि थुप्रै कुराहरू आइरहेको हुन्छ, महाभारतको उनीहरूको चाहिँ होइन कन्सेप्ट छ।
हजुर
अमेरिकनहरूको पनि तिब्बत नेपाल मार्फत खेल्न सकिन्छ, चाइनालाई चाहिँ चेक एन्ड ब्यालेन्स भन्छन्। धार्मिक कारण युरोपियन कन्ट्रीको पनि यहाँ उहाँहरूको पनि अब यो राजा ल्याउने भन्ने कुरामा सहमति हो, जुट्दै गएको हो।
यसो छ, अघि भनेको महाभारतको कन्सेप्ट मात्रै होइन, हाम्रो नेपाल मण्डलको कन्सेप्ट पनि छ। र अहिले राष्ट्रमण्डल भन्ने जस्तो 7वटा देशहरूको हो।
हाम्रो देश त नेपाल मण्डलै थियो पहिला होइन, गङ्गासम्म त होइन इतिहास हेर्ने हो भने होइन, गङ्गा भूमिसम्म त हामी यताबाट शासनै गर्ने इतिहास तथ्यहरू खोतल्नेहरू हो भने होइन,
अनि अनि हो नि हो। अनि त्यसो भएको किन मात्रै महाभारत
वाल्मीकि रामायणसम्मै त्यो कुराहरू चाहिँ उल्लेख छ होइन।
अनि हो। यो भएको हुनाले हाम्रो पनि स्वत्व यो अलिकति बिर्सिएको पाटो जस्तो लाग्छ एउटा। दोस्रो कुरा, इन्ट्रेस्टहरू सबैको हुन्छ, हुन्छ नै हुन्छ।
हुन्छ,
अमेरिकाको पनि छ, युक्रेनसँग, रसियासँग छ, रसियाको यता छ, यो नहुने कुरै भएन, नहुने हो, नहुने कुरै भएन।
देखिएको सतहमा देखिराखेका छ होइन।
तर अहिलेसम्म चाहिँ यो पटक मात्रै यस्तो खालको नेपालमा प्रदर्शन आन्दोलनबाट राज संस्था स्थापित हुँदैछ, जहाँ राजा स्वयंले पनि म आउँछु भनिएको छैन है कुनै सम्बोधनमा। जनताले चाहिँ
तर अस्ति फागुन 7 को वक्तव्यमा चाहिँ केही झल्को त देखिन्छ, मलाई साथ देऊ भन्ने आशय
म आउन चाहन्छु, म राज संस्था फर्काउन चाहन्छु, म राजा हुन चाहन्छु, छैन।
छैन भयो
देश धराशयी भयो, अब सबैले साथ दिनुहोस्।
भनेपछि अब त्यो चाहिँ होइन, त्यो स्टेटमेन्ट आएपछि त मलाई साथ देऊ भनेकै बुझ्नु पर्यो नि तपाईँ हामी जतिकोले त।
हो हो होइन नि, देशलाई साथ दिउँ भनेको हो। देशलाई साथ, त्यहाँ मलाई साथ दिनुहोस्, यो व्यवस्था अन्त्य गरौँ भनिएको छ। र हामीले 7 सालमा पनि विश्वमै नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ राजा ल्याउनका लागि जनताले रगत बगाएको छ। विश्वमा नेपाल मात्र यो पृथ्वीमा एउटा यस्तो देश हो जहाँ राजा ल्याउनका लागि जनताले आन्दोलन गरेको छ। त्यो 7 सालमा यस्तो बेलामा भयो जति बेला झन् दलहरू नै थिएनन्। हेर्नु, अहिले पनि राजालाई ल्याउनका लागि म आउँछु भनेकै होइन, त्यसैले निर्वाचनबाट आऊ भन्नै पर्दैन, हामीले ल्याउँछौँ भनेको हो कि नागरिकले।
अब मलाई यो कुरा भनिदिनुहोस्। अनि दलहरूले त पार्टी खोल्नुहोस्, चुनाव जित्नुहोस्, संविधान संशोधन गर्नुहोस्, दुई तिहाई ल्याउनुहोस्, आउनुहोस् भन्दैछ नि राजालाई, थर्काइरहेको छ नि त, हिजो संसदमा पनि थर्काए
अनि चुनावबाट आएका हुन् त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएर 48 सालमा कार्यवाहक प्रधानमन्त्री भएर माओवादी 83 जना सांसदमा सिधै छिरे होइन संसदमा, जङ्गलबाट हो नि, चुनाव नलडिकन चुनावबाट आएका थिए।
हो।
खिलराज रेग्मीज्यू चुनावबाट आउनुभएको थियो, जवाब छ कसैसँग? एउटै कुरा हो, संसारको सबै विश्वविद्यालयमा केल्सन थ्योरी भन्ने पढाइन्छ, जहाँ निर्वाचन बिना आन्दोलन मार्फत जनआकांक्षा बमोजिम स्थापित हुने नेतृत्व राष्ट्र जगाउनका लागि जुन आउँछ त्यो चुनावबाट आउँदैन भन्ने सिद्धान्त छ।
अब म तपाईँलाई आज भने, तपाईँले भन्नु 3 महिनाभित्र नवीन समझदारी, राप्रपाले अस्ति वक्तव्यमा उसको शब्द सापटी लिएर नवीन समझदारीमा जाउँ दलहरूलाई आग्रह गरेर वक्तव्य जारी, 3 महिनाभित्र नवीन समझदारी हुन्छ र राजासहितको प्रजातन्त्र मुलुकमा पुनर्बहाली हुन्छ। अब यो मोडल चाहिँ यहाँ कतिले भन्छन् कम्बोडिया मोडल होइन, कतिले भन्छन् बेलायती मोडल, यो कुन मोडलको हुन्छ कि नेपाली छुट्टै मोडल हुन्छ, मलाई त्यो भनिदिनु अलिकति।
राप्रपाले भनेको मा चाहिँ म अहिलेसम्म कुनै पनि दलको कुनै अभियानको कहीँ सदस्य छैन, म अतिथि वक्ताको रूपमा गएर बोलिरहेको छु। एउटा भन्ने हो भने पहिला स्वतन्त्र वाम भनिन्थ्यो नि होइन, स्वतन्त्र वाम नेतृत्वहरू थिए। म स्वतन्त्र राजावादी हो,
स्वतन्त्र राजावादी, म अहिले आउँछु तपाईँलाई।
स्वतन्त्र राजावादी।
मलाई लाग्छ यो टर्मिनोलोजी हो।
मैले त्यो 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 मैले मोडलको कुरा गरेँ मैले अघि तपाईँलाई।
अब त्यसै कारणले म स्वतन्त्र राजावादी भएको हुनाले राप्रपाको आधिकारिक जुन निर्णय छ त्यसमा त मेरो भन्नु छैन, तर नेपालमा चाहिएको चाहिँ स्पष्टतः जनतालाई प्रजातन्त्र, नेतालाई नियन्त्रण हो। यसको मोडालिटी छ,
जनतालाई प्रजातन्त्र नियन्त्रण,
नेतालाई नियन्त्रण। यो भनेको पञ्चायतमा पनि डेमोक्रेसी थियो, पञ्चायतमा पनि इलेक्सन हुन्थ्यो, युवक सङ्गठन थिए, किसान सङ्गठन थिए इत्यादि हो।
चुनाव हुन्थ्यो, त्यहाँ छानिँदै छानिँदै गएर राष्ट्रिय पञ्चायतमा उठ्नलाई के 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 जितेर आउनु पर्थ्यो त्यहाँ, होइन?
अनि इन्ट्रा अर्गनाइजेसनल डेमोक्रेटिक एक्सर्साइजबाट लिडरसिपको हो
त्यो थियो पहिला जिल्लामा अनि अञ्चलमा जित्दै जित्दै आएपछि के के एउटा थियो गर्नु पर्थ्यो
थियो। यसलाई अझ परिमार्जित गर्न सकिन्छ, अझ राम्रो गर्न सकिन्छ।
भने यसलाई के भन्ने अब सुधारिएको प्रजातन्त्र भन्ने कि के भन्ने, लोकतन्त्र के भन्ने यसलाई?
एउटा उन्नत लोकतन्त्र भन्ने, उन्नत लोकतन्त्र नेपालमा चाहिएको।
उन्नत लोकतन्त्र, ओके,
यो उन्नत लोकतन्त्र भनेको अघि भने वैदिक साम्यवाद, पूर्ण रूपमा साम्यवाद हुन्छ नि त्यो फेरि, तर वैदिक साम्यवाद हुन्छ, त्यो मार्क्सभन्दा धेरै अगाडिको वैदिक राज संस्था, त्यसपछि right to recall, right to reject, प्रजातन्त्र जनतालाई, नेतालाई सन्तुलित नियन्त्रण।
उन्नत एक वैदिक साम्यवाद। अब म यहाँ आउँछु। अघि तपाईँले त्यो कुरा अब राज संस्था आउने तपाईँहरूको सपना छ, मैले शब्द बोलेँ है, मैले यो होइन, तपाईँहरूको सपना होइन, फेरि पुरा भएपछि पनि 3 महिनापछि तपाईँसँग म अन्तर्वार्ता गरौँला, पुरा भएन भने पनि आजै एउटा सहमति कायम गरौँ, यो सिटमा बसेर हामी वार्ता गरौँला, होइन?
भने ठिक छ, सपना सुन्दर कुरा हो, हो हजुर गरौँ, हो आउँछ।
नेपालमा राज संस्था आउँछ आउँछ आउँछ, तपाईँको कुरा हो यो, होइन?
100% भनौँ, बेलायतमा राज संस्था राजालाई मृत्युदण्ड दिइसकेपछि पनि राज संस्था चाहिँदो रहेछ भनेर संसद आफैले पास गरेर
चिहानबाट खोतलेर ल्याइयो भनिन्छ कतिपयले।
विदेशबाट लिएर आएर अनि पास गराएर गद्दी नसिन गराइयो। राणालाई पनि चाहियो होइन, त्यो गलत।
भनेपछि राज संस्था भनेपछि राज संस्था भएन भने नेपाल चाहिँ अफगानिस्तान हुन्छ भन्न खोज्नु भएको तपाईँले?
र अघि भनिहालेँ 15 वर्षपछि त विदेशीको बहुमत प्रष्ट कि नेपालमा त्यो 50 वर्ष भएपछि नि राज संस्था फर्किएन भने देश अन्त्य हुन्छ,
नेपालको यो टेरिटोरी संयुक्त राष्ट्रको मानचित्रमा भेट्न सकिँदैन, होइन त?
मानचित्रबाट नेपाल अन्त्य हुन्छ यदि राज संस्था अन्त्य भयो भने। त्यो सुन्नु न, 100 वर्ष भनेको त नि राष्ट्रको आयु सामु कति पनि होइन नि, एक दिन हो नि।
अब म तपाईँलाई एउटा कुरा भन्छु, 7 सालदेखिको हेर्नु हो भने हरेक 10 वर्षमा व्यवस्थामा पनि समस्या सिर्जना हुने र यो नागरिकता पनि हरेक 10-10 वर्षमा बल्झिने, यसको तारतम्य चाहिँ के हो? यो अलिकता खोलिदिनुहोस् त तपाईँ, लामो समय यो मलाई पनि आज सोध्न मन लाग्यो तपाईँलाई, यो गम्भीर खोलिदिनुहोस् है यो कुरा।
अब हेर्नु है, यसो
त्यही फिजी बनाउने षड्यन्त्र अन्तर्गतै भइरहेको हो यो कुरा सबै।
षड्यन्त्र त्यसै अन्तर्गत भएको हो। 10-10 वर्षमा व्यवस्था परिवर्तन भएको छैन नेपालमा।
आन्दोलन सान्दोलन हुन्छ नि त, 8 सालमा नयाँ सरकार होइन, 7 साल 17 होइन, 27 28 होइन, महेन्द्रलाई पनि को होइन, 26 36 त्यसपछि 46 होइन।
हो हो, म आउँछु। व्यवस्था हो, व्यवस्था भनेको के हो? होइन, यो सबै बुझाइमा कमी हो। व्यवस्था भन्ने गणतन्त्र व्यवस्था होइन। चीन पनि गणतन्त्र हो, इन्डिया पनि गणतन्त्र हो, अमेरिका पनि गणतन्त्र हो, नेपाल पनि गणतन्त्र हो। के चीनमा, अमेरिकामा, नेपालमा एउटै व्यवस्था छ? कोही विद्वानले जवाफ दियोस् न, प्राज्ञ विज्ञ प्राध्यापकहरूले। गणतन्त्र व्यवस्था होइन। चाइना, अमेरिका, इन्डिया, नेपालमा गणतन्त्र छ, तर यी सबै देशमा फरक फरक व्यवस्था छ। व्यवस्था के हो पहिला?
भनेपछि गणतन्त्र साधन होइन, साध्य मात्रै हो, त्यही भनौँ।
हो, गणतन्त्र मान्ने गर्ने हो भने साधन हो, त्यसबाट हामी साध्यमा पुग्ने थियौँ, तर साध्यतर्फ पनि हामी गएनौँ। एउटा त्यसैले व्यवस्था परिवर्तन भनेको हामीले राणाकालमा पनि रिकल त थिएन, काम गर्नुपर्ने पदमा बसेको मान्छेलाई फिर्ता बोलाउन पाइन्थ्यो? थिएन। त्यहाँ पनि 6 सालमा पनि त निर्वाचन भयो नि, नगरपालिकीय निर्वाचन। त्यहाँ राइट टु रिजेक्ट थिएन, पञ्चायतमा पनि थिएन, यो पछि तपाईँको 46 साल पछिकोमा पनि थिएन।
म सोझै अब तपाईँलाई एउटा कुरामा छिराएँ, राज संस्था संसदको घोषणाबाट अन्त्य गरियो, त्यो गलत थियो भन्ने थर्डमा पुग्नु भएन तपाईँहरू?
व्यवस्था परिवर्तन 10-10 वर्षमा भएको होइन।
अब
त्यो त फ्रम the very beginning एउटा विदेशी एजेन्टले गरेको थियो नि, नामै भनौँ कृष्णप्रसाद सिटौला, जसको संसदमा प्रवेश गर्ने अधिकार थिएन।
भनिदिनु न। थिएन।
अन्तरिम व्यवस्थापिका संसदमा उहाँले टेबल गरेको प्रस्ताव विदेशीहरूले ड्राफ्ट गरिदिएको ल्याएर राखिदिनु भयो, किनकि उहाँ चुनाव हार्नु भएको थियो। तपाईँले संसारको कुनै पनि संसदमा चुनावमा हारेको मान्छे जो सांसद सदस्यै होइन, म आउँछु प्लिज, किन त्यो विदेशीहरूबाट डिजाइन थियो र त्यो किन अवैधानिक थियो भन्ने कुरा हामीले अन्तरिम व्यवस्था उसमा संविधानमा के लेखेका थियौँ?
भनेपछि यसो भन्नु,
संविधान सभाको निर्वाचन पश्चातको पहिलो पूर्ण संविधान सभाले पूर्णता प्राप्त गरेपछि भन्ने नै लेखेका थियौँ। संविधान सभाले पूर्णता प्राप्त गरेको थिएन। संविधान सभामा तीन प्रकारका सभासद हुन्थे, प्रत्यक्ष निर्वाचित, समानुपातिक र मनोनीत।
मनोनित।
यी मनोनीतहरू आएकै थिएनन्। तीन प्रकारका सांसदमध्ये एक प्रकारका त आएकै थिएनन्। एक प्रकारका नआइकन अपाङ्ग संविधान सभाले जो घोषणा जारी गर्यो त्यो अवैधानिक थियो। एक, संसदमा प्रवेशै गर्न नपाएको, चुनाव हरेको सांसद सदस्य नै नभएको मान्छे, जसले तपाईँ र म जस्तै थियो, हामी भित्र पस्न पाउँदैन थियौँ, त्यस्तो मान्छेले आएर प्रस्ताव गरेको कुरा त्यो अवैधानिक थियो। अब अर्को कुरा हेर्नु, राजा स्वयंले अघि भनेको त्यो सहमति जो सार्वजनिक भएन भन्नुभयो, सार्वजनिक भइसकेको छ मा 47 सालको संविधानलाई टेकेर गर्ने भनिएकोमा त्यहाँ राजाले जन्माइदिएको संसदले राजालाई अन्त्य गर्न सक्दैन। यो चाहिँ मैले
ए त्यो त यो त्यो थर्ड सिद्धान्त हो त्यो, किनभने पुनर्स्थापना राजाले गर्दै आउन् वैशाख 11 गते सम्बोधन गरेर होइन, भनेपछि त्यो संसदले चाहिँ राजालाई हटाउन सक्दैन थियो होइन।
सिद्धान्त हो। हो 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 हो। मैले तीनवटा आधार कारण बताएँ। संसारको जोसुकै मान्छेसँग म बहस गर्न तयार छु, एकाडेमिकल्ली कानुन
त्यस कारण अहिले राजाले टाउको उठाउने मौका पाएका हुन्, यसरी भन्नु सोझै नेपाली।
टाउको उठाउनै पर्दैन नि, सहमति नै थियो त। नासो पत्रकार सम्मेलन गरेर अनि हो नासो बुझाएर गएको नासो त्यही सहमति नै थियो नि एउटा।
त्यो नासोभित्र ठुलो कुरा थियो होइन, अहिले राजाले त्यही नासो खोजेका हुन् भने धोका दिए है त्यसो भए।
र नासो चाहिँ खासमा लिन आउने बित्तिकै फिर्ता गर्नुपर्छ। नासो धरोटसँग सम्बन्धित हाम्रो मुलुकी ऐनमा त्यतिकै व्यवस्था भएको होइन पहिला। हेर्नु, अर्को कुरा, यी तीनवटा आधार, प्रवेश अनुमति संसदमा नपाएको व्यक्ति कृष्ण सिटौलाले प्रस्तुत गरेको, स्वयंले सिर्जना गरेकोलाई सिर्जितले तपाईँको अन्त्य गर्ने।
अब यसो भनौँ,
अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो संविधान सभाले पूर्णता पाएकै थिएन, अपूर्ण थियो र पूर्ण बैठकले संविधान सभाको पूर्णता प्राप्त भएपछि, गठन भइसकेपछि गठितै थिएन। यहाँसम्म पनि त आउन सकिन्छ नि। अब पत्रकार सम्मेलन गरेर गएको पत्रकार सम्मेलन गरेरै आउने हो
ए अब राजा अब पत्रकार सम्मेलन गरेर नेपालमा आउने, नेपाली जनताले यो दृश्य देख्न पाउने दिन आइसके
सिधै, केही फरक। राजा पत्रकार सम्मेलन गरेर दरबारबाट बाहिर निस्किने पनि हामीले समाचार बनाउँछौँ होला जस्तो लागेको थियो, मलाई लाग्छ थिएन है, होइन?
थिएन होइन।
हामी नै हो नि त, पञ्चायतमा पनि मैले पत्रकारिता गरेको हो।
अब यसो भनौँ, अनि यी गणतन्त्रवादी जो अहिले चाहिँ सत्ता सञ्चालन गरेर बस्नु भएको छ, 17,000 मान्छे मारेर आउनुभएका पुष्पकमल दाहाल प्रचण्डदेखि होइन, झापा आन्दोलनबाट उदाउनुभएका केपी ओलीदेखि लिएर होइन, लोकतान्त्रिक आन्दोलनमा गएर जिब्रो समेत घाइते हुनुभएका शेरबहादुर देउवासम्महरू चाहिँ के अब हेरेर ट्वाँ हेरेर बस्नुहुन्छ, प्रतिवाद गर्नुहुन्न उहाँहरूले?
हजुर, हो, नहेर्ने होइन, नहेर्ने, देशका लागि योगदान पुर्याउने, यो देशको जित हुनेछ
भनेपछि राजालाई किस्तीमा राखेर आइबक्सियोस् महाराज, फिर्ता भइबक्सियोस् भन्न लिन जाने अब नागार्जुन के निर्मल निवास जाने?
होइन। न राजाले कहाँ तपाईँको त्यसरी चाहिँ ल्याएर किस्तीमा राखेर दिएको मात्रै लिने हो र नासो बुझाएको नासो फेरि फिर्ता गर्ने हो, यति हो नि, यति हो नि।
अब तपाईँले यसो भन्नु, अघि त कृष्ण सिटौलाको नाम लिनुभयो, हिजो राज संस्था हटाउनमा बाह्य कारण थियो, मैले अघि त अझै क्लियर भएन, बाह्य कारण पनि राजा आउने कुरा वातावरण बनेको हो, त्यो कुरा क्लियर गरिदिनु न अब मलाई।
प्रष्टातिप्रष्ट अमेरिकालाई, इन्डियालाई, चाइनालाई सबैलाई नेपालमा राजा चाहिएकै छ कि।
चाहिएकै छ होइन, तर उनीहरूको स्वार्थको राजा होला नि त चाहिने पनि।
किनभने एउटा स्वार्थ छ, हामीले नेपालमा गरेको सहयोग हरेक नेपालीलाई प्रत्येक व्यक्तिलाई हातमा बाँड्यो भने 7,20,000 अमेरिकी डलर अहिले यहाँको हातमा हुन्थ्यो, मेरो हातमा हुन्थ्यो। त्यो नेपालका नेताहरू सबैले फ्रड गरेर लुटेर खाएछन्, हाम्रो सहयोग पनि काम लागेनछ, नेपालमा सहयोग काम लागोस् भनेर
त्यो आएको सहयोगहरू चाहिँ पाँच तारे होटलतिर मात्रै घुमिरहेछ होइन त, यसरी बुझौँ होइन अरू यो पनि अब।
सबै घुमे नि, कम्बोडियातिर पुग्यो होइन, धेरैतिर पुग्यो। कसैले पनि आफूले गरेको सहयोग काम लागोस् त भन्छ नि त, भन्दैन र। हाम्रो छिमेकी, हाम्रो जहाँ घर छ त्यहाँ छिमेकी पनि समृद्ध होस् त लाग्छ नि
अब सुन्नु, मलाई अझै एउटा भन्नुहोस्, तपाईँहरूले परिकल्पना गरेको, सुन्नु न, तपाईँहरूले परिकल्पना गरेको राजतन्त्रभित्र यी नेताहरू अटाउँछन् कि अटाउँदैन, यो दल अहिले अटाउँछन् कि अटाउँदैनन्, मलाई त्यति चाहिँ भनिदिनु त।
होइन। दलहरू, नेताहरूको ठुलो योगदान छ यो देशमा। नेतृत्व खालि एउटै कुरा के हो भने हामीलाई नेता होइन राजनेता चाहिएको हो। इङ्ग्लिसमा नेतालाई लिडर भन्छ, राजनेतालाई स्टेट्सम्यान भन्छ।
स्टेट्सम्यान।
अब लिडर र स्टेट्सम्यानमा के फरक छ भने, a leader thinks about an election that is upcoming, but a statesman thinks about a generation, not an election. एउटा नेताले आउने चुनावको बारेमा मात्रै सोच्छ अनि नागरिकता कानुनहरू यस्तो बनाउँछ, तर एउटा राजनेताले चुनावको बारेमा मात्रै होइन, आउने पुस्ताको बारेमा सोच्छ। यसैले यस्तो नेतृत्वको नेपालमा साँच्चै एकदमै कम सङ्ख्यामा छ।
अनि सुन्नु न, अब अहिलेको सिनमा हेर्ने हो भने तपाईँ राष्ट्रसत्ता फर्किँदा पारसलाई पनि देशका जनताले अब राजा मान्नुपर्ने दिन आउँछन्।
कृष्णप्रसाद पारसको त नि जति बेला यहाँ 19 को आन्दोलन चलिरहेको थियो नि, माघ 19 पूर्वको, त्यति बेला हेलिकप्टरमा गएर हेर्दाखेरि कमल थापाज्यू र युवराज पारस के भइरहेछ, कस्तो छ तपाईँको अब्जर्भेसन भनेर सोद्धा यो केही होइन, केही पनि छैन, यो कहाँ यति केही पनि होइन, नर्मल हो भन्ने जवाफ कमल थापाले दिएपछि अस्ति एयरपोर्ट अगाडिको केही होइन यो भने जस्तै केही होइन भन्ने जवाफ दिएपछि गालामा एक झ्याम दिएर केही होइन, जनता कसरी उठिरहेछ। तर यसको पछाडिको कारण के छ? राजाले भनेको त प्रश्न थियो, आदेश होस् हामी दबाउँछौँ सेनाले भनेर भनेकै बेलामा होइन, यो नेपाली जनताले गरेको होइन, विदेशीको उक्साहटमा नेताहरूको कारणले भएको छ, म नासोको रूपमा फिर्ता गरेर फेरि आउँछु, मान्छे नमारौँ भनेर छोडेको। अब म
अब राजालाई त्यति बेला यो केही समयपछि म फेरि फिर्ता हुन्छु भन्ने विश्वास थियो, त्यसकारण सर्लक्क नारायणहिटी छोडेर नागार्जुन ज्ञानेन्द्र शाह जानुभएको हो।
कहाँ यहाँले आफ्नो कुनै पनि कुरा कहीँ लगेर नासोको रूपमा राख्दै गर्नुहोस् भने त्यतिकै दिनुहुन्छ।
अब म अब
अब एकैछिन अब युवराज पारसको बारेमा आउनुहोस्। एउटा त्यो बेला हेर्नुहोस्, सोध्नु होला अघि भनेको देखिदेखि आँखा अगाडि। अर्को युवराज पारसले त्यो बेलामा भनेको सबै युवाहरू ल्याउनुपर्छ, उता पादरी बनिरहेको चाहिँ तुलसी गिरी, उता अर्को कीर्तिनिधि विष्ट जस्ता बुढा पुरानाहरू होइन, सब युवा ल्याउनुपर्छ भनेर भनेको कुरा पछि तिनै कीर्तिनिधि लगायतका कारणले, तुलसी गिरी लगायतका कारणले उहाँमा वितृष्णा जाग्यो।
बाउ छोराको सम्बन्ध बिग्रेको।
एकदम स्वाभाविक हो है, हामी डेरा छोडेर अर्को ठाउँमा जाँदा त कस्तो हुन्छ हेर्नु, विरासत छोडेर गयो
त्यसपछि वितृष्णा भएपछि उहाँ यी विभिन्न रूपहरूमा प्रकट हुनुभयो। यसरी बुझौँ होइन, मैले त्यति बोलेँ होइन।
हो यो भयो हो। यसो भएको हुनाले हामीले अहिले जान सक्ने धेरै, बुझाउन सक्ने धेरै आधार कारणहरू छन्।
अब म आएँ,
ओके,
मुलुक राज संस्था आएन भने फिजी बन्छ भन्नुभयो। अब यहाँबाट मैले गरेँ एमसिसीमा तपाईँले कडा प्रतिवाद गर्नुभयो, भलै हाम्रो संसदबाट व्याख्यात्मक टिप्पणी गरेर नेताहरूले पास गरी छोडे। के थियो यो एमसिपी भनिदिनु त बुझ्ने गरी।
एमसिसीमा सबैभन्दा पहिलो उसले जुनसुकै बेला चाहँदा पनि अन्त्य गर्न सक्ने, हामीले हाम्रै कारणले कुनै विपत्ति आयो भने अनि कार्यान्वयन गर्न सकेनौँ भने ब्याज तिर्नुपर्ने कुरा धारा 4 मा थियो। मैले अदालतमा यो कुरो इङ्ग्लिस नेपाली दुवैमा लेखेर बुझाइदिएँ, अदालतले हो रहेछ भन्यो। अनि होइन यसले बुझेन भन्थे, म त अन्तर्राष्ट्रिय करार कानुनको पनि विद्यार्थी हो। डोनाल्ड ट्रम्पले प्रमाणित गरिदिए कि एकतर्फी अन्त्य गर्न सकिँदो रहेछ, जहाँ तिमीले चाहँदा अन्त्य गर्न सक्ने, मैले चाहँदा चाहिँ हर्जना बेहोर्नु पर्ने भन्नेमा जसले सही गर्छ त्यो चाहिँ दास मुलुक हुन्छ, त्यो उपनिवेश हुन्छ। यिनीहरूले नेपालको सार्वभौमिकता बेचेकै हो, यसमा कुनै बेचे यो भनेकै
एमसिसीमा बेचे, को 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 भएर बेचे यो अलिकति भनिदिनु त, सबै मिले होइन संसदमा?
सबै संसदमा रहेका एउटा राष्ट्रिय जनमोर्चा, अर्को नेमकिपा बाहेक सबै मिलेर बेचे।
भनेपछि एमसिसी चाहिँ मुलुकका लागि त्यति घातकै थियो, के के कारणले भनिदिनुहोस् त अब मलाई अलिकति यो।
अब त्यही त एक नम्बर कारण भने हामी दास हौँ, तिम्रो उपनिवेश हामी मान्न तयार छौँ भनेर सही गरे। उपनिवेश भनेको के? तिमीले जे गरे पनि हुन्छ हामीलाई, हाम्रो चाहिँ इक्वल फुटिङ छैन, समान हैसियतमा नभएपछि त्यो उपनिवेश हो। उपनिवेश भनेकै त्यो पनि एउटा हुन्छ हुन चाहिँ टेरिटोरी, तर समान हैसियत हुँदैन, त्यो उपनिवेश। नेपालको सार्वभौमिकता बेचेर उपनिवेश बनाए। दोस्रो, नेपालमा उनीहरूले बलात्कारै गरे पनि मुद्दा नलाग्ने कुरा यसको धारा 6.8 मा लेखिएको थियो। के थियो भने all of the staffs and former staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepali court and tribunals with special reference to all of the crimes. यति भनिसकेपछि सबै अपराधमा उन्मुक्ति सकियो नेपाल। अर्को कुरा, यसको 5A मा नेपालको सरकार नेपालमा छैन, त्यो इन्डियामा छ भनेर लेखाएको छ। नेपालको सरकारले सम्मति दिएर सम्मति हामी मान्दैनौँ भनेर अमेरिकाले लेखेको कुरामा सही गर्यो, इन्डियन सरकारले सम्मति दिनुपर्छ भन्यो। यसले के भन्यो भने हो
प्रसारण लाइन चाहिँ मुजफ्फरपुरमा कहाँ बनाउने सन्दर्भमा
यी लगायत त्यहाँ यो प्रसारण लाइन लेखेकै छैन। छ के भने Nepal has to submit the detailed project report in consent of the government of the India. Indian सरकारको कन्सेन्टमा भयो भने मात्रै नेपालको कन्सेन्ट छ भन्ने मान्छौँ। यस्तो हदसम्म नेपालको सार्वभौमिकता जुन बेचे, सार्वभौम सत्ताको अन्त्य गरे, यो सार्वभौम सत्ता यसरी अन्त्य गर्नेहरूलाई नेपालको वर्तमान संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ राष्ट्रपति र प्रधानमन्त्रीलाई र अस्ति पास गर्ने सबैलाई। यिनीहरूलाई धारा 267 ले सार्वभौम सत्ताको रक्षा गर्नका लागि अपदस्थ गर्ने अधिकार हाम्रो संविधानले दिएको छ। तर त्यहाँ संविधानको अधीनमा भनेको के हो भने कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम हरेक अनुच्छेदको अगाडिबाट पढ्दै जाँदाको अर्थ बमोजिम हुन्छ भन्ने हो संविधानको व्याख्या। त्यो भनेको संविधानको अधीनमा त्यति बेलासम्म मात्रै सेना रहन्छ जति बेलासम्म यो देशको सार्वभौम सत्ता, सार्वभौमिकता सरकारमै बस्नेले बेच्दैन। सरकारमा बस्नेले यी अघि भनेका चारवटा कुरा स्वीकार गरिसकेपछि नेपाली सेनाले तत्काल अपदस्थ गर्नुपर्छ। त्यति बेला पास गर्ने अहिलेका राष्ट्रपति प्रधानमन्त्री समेतलाई र यिनीहरूलाई सुरक्षा दिन नियन्त्रणमा लिनुपर्छ। नभए फेरि राजाबाट एक मात्रै घोषणा हुने बित्तिकै काठमाडौँमा कम्तीमा 1 करोड मान्छेको उपस्थिति हुनेछ र यिनीहरूको सास फेर्ने ठाउँ हुने छैन। यसैले गर्दा तत्काल होइन, एकछिन ल,
तपाईँ धेरै उत्साहित भएर कुरा गर्नुभयो, प्रतिवाद गर्ने यिनीहरू पनि ल्याएका छैन। ए स्वागत महोदय, म अहिले सरलाई महोदय भन्छु, म भन्ने गरेको छु नेपाली शब्द होइन।
एकछिन ल, होइन होइन महोदय,
महोदय स्वागत नेपालज्यूलाई भनौँ। गणतन्त्रवादीहरू चाहिँ के हातमा दही जमाएर बस्ने भन्छ नि, दही जमाएर बस्लान्? अब सोझै अलिकति तपाईँसँग कडै कुरा गरौँ नि त।
गणतन्त्र ठिक छ, ठिक छ, ठिक छ, त्यो संविधान मैले लेख्या हो,
ल ल, उहाँहरूले लेखेको त्यो चाहिँ तपाईँले र मैले लेखेको चाहिँ होइन।
सेनाले अपदस्थ गर्नुपर्छ मैले लेख्या हो, सार्वभौम सत्ता सम्पन्न
सेना त सरकार माता पनि लेखेको छ नि त सिद्धान्त त।
होइन नि। अघि मैले भने नि, सार्वभौम सत्ताको रक्षा सरकारले गरुन्जेल मात्रै हो। एमसीसी गरेर अघि मैले बताएका बुँदाले नेपालको सार्वभौम सत्ता अन्त्य गरेनन्, गरे, नेपालको सार्वभौमिकता बेचे, यस्तो अवस्थामा होइन भन्ने कुरो संविधानमा लेखाएको छ। अब यसका लागि संविधानको धारा 48 ले यहाँ र म पनि वर्दी पुगेछ भने वर्दी लाएर, पुगेनछ भने नलगाइकन सेनामा भर्ना हुनुपर्छ र राष्ट्रको सार्वभौमिकता जोगाउनुपर्छ भन्ने कुरो धारा 48 ले लेखाएको छ वर्तमान संविधान।
त्यहाँ व्याख्या त्यो आशय तपाईँको आशय हो त्यो, मैले अझ सबैले बुझ्ने आशय त्यही हो।
होइन, सबैले बुझ्ने आशय त्यही हो। संविधानमा जनताले त सार्वभौम सत्ता, अखण्डता इत्यादि नेपाल अधिराजको सार्वभौमिकता तथा अखण्डतामाथि पटक पटक आँच पुर्याउँदै आएको यो भाषा बुझ्छन् र बुझ्दैनन् नि। त्यसो भएको हुनाले नै कानुन व्याख्या सम्बन्धी ऐन 2010 बनेको हो। होइन भने अदालतले भन्नुहोस्, मैले अघि भनेको कुरा अदालतले स्वीकार गरेर यसलाई अग्राधिकार दिएको छ। अब अर्को कुरा हेर्नुहोस्, मैले के भनेको थिएँ, यिनीहरूले नेपाल स्थित अमेरिकी जासुसहरूलाई पैसा बुझाउँछन् मासिक, त्यसको हिसाब बुझाउन उनीहरू बाध्य छैनन्, कानुन मान्न बाध्य छैनन् नेपालको भन्ने कुरो लेखिएको छ भनेर कैयौँ पटक बुझाएँ। तर नेपालको केही विदेशी दलाल मिडियाहरूले एमसीसीका पक्षधरलाई मात्रै ल्याएर एकहोरो पैसा खाएर, त्यो त प्रमाणितै भइसक्यो होइन, जनतामा भ्रम छर्ने प्रयास गरे।
देखियो। धेरै मिडियाहरू एमसीसीमा डामिएको सत्य हो होइन।
हो हो। अब यो प्रमाणित भइसकेपछि मैले अदालत सामु गएपछि अदालत
हामी जस्ताहरू त्यही भएर यहाँ बहस गरिरहेछौँ होइन।
यहाँ बहस गरिरहेको छौँ, केही यहाँहरू जस्तो देशभक्त राष्ट्रवादी हुनुभएको हुनाले बचेको सत्य चाहिँ सानो छ भने पनि बच्छ। अब अर्को कुरा अदालतमा गएर बुझाएको कुरा के हो भने उहाँहरूले यसरी नेपालमा चाहिँ जासुसलाई पैसा खुवाउनुहुन्छ लगायत पत्रकारहरू समेतलाई भन्ने कुरा अस्ति महालेखा परीक्षकको प्रतिवेदन हेर्नु होला लेटेस्ट, त्यसमा तिम्रो त्यो हिसाब देऊ भनेर महालेखा परीक्षकले माग्यो, व्याख्यात्मक टिप्पणी छ तपाईँहरूले बुझाउनुपर्छ भनेर। तपाईँहरूको यो व्याख्यात्मक टिप्पणी पनि गैर कानुनी हो, तपाईँहरूले इङ्ग्लिस बुझ्नु भएन, हामी तपाईँलाई पैसा बुझाउन र नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर लिखित रूपमा दियो एमसीसीले। अहिलेको महालेखा परीक्षकको जो राष्ट्रपतिलाई प्रतिवेदन बुझाइएको छ नि, त्यसमा पृष्ठ नम्बर 138 आनन्दसँग नेपालको कानुन मान्न बाध्य छैनौँ अरे, हामीले इङ्ग्लिस बुझेनौँ अरे, स्वागत नेपालहरूले भनेको त ठिकै रहेछ, हिसाब दिएनन्, यो ठाउँ चाहिँ खाली ठाउँ राखेर बुझाएका छौँ भनेर महालेखा परीक्षकको प्रतिवेदन बुझायो।
भनेर उसले उल्लेख भनेपछि राज संस्था भएको भए त्यो लालमोहर लाग्दैन थियो त्यो एमसीसीमा।
त योभन्दा प्रमाणित के हो?
यो सोझो कुरा तपाईँको बुझाइ हो।
राज संस्था भएको भए यो नागरिकता कानुन हुने थिएन, यो एमसीसी हुने थिएन। राज संस्था भएको भए यसरी तपाईँको देखिदेखिकन विदेश स्थित विदेशीका मानार्थ राजदूतहरू नेपालको संसदमा सांसद भएर बस्ने थिएनन्।
ए भनेपछि यी अहिले धेरै सांसदहरू मानर्थ राजदूत, यस्तो आरोप तपाईँले लगाउनु भएको सांसदलाई चुनाव जितेर आएका।
होइन, औपचारिक नियुक्ति। राजेन्द्र खेतान कुन देशको मानर्थ राजदूत हो नेपालको? हो कि होइन? ज्योति ग्रुपका मालिक कुन देशको राजदूत हो? यहाँलाई थाहा होला नि त। यस्ता अरू देशका मानर्थ राजदूत भनेको औपचारिक, उसको मुख्य कर्तव्य त्यो देशलाई नेपालका सूचना दिने हो। यहाँ व्यापारीहरू मानर्थ राजदूत कैयौँ भए होइन र?
भए।
हामी तथ्य बाहेक बोल्छौँ।
अब म आज
नर्वेदेखि तपाईँको क्यानाडादेखिका मानर्थ राजदूत नेपालमा सांसद भएर बसे।
अब संश्लेषण गर्दै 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 आउँ। तपाईँ र मैले धेरै रहस्यात्मक कुराहरू तपाईँले ओकल्नुभयो। अब तपाईँलाई मैले अघि परिवर्तनको कुरा पनि जोडेँ होइन, जसरी तपाईँले भन्नुभयो व्यवस्था उतैबाट ल्याइदिए, राज संस्था पनि उतैबाट ल्याइदिन्छन् कि ल्याइदिँदैन कि नेपालीकै बलमा आउने हो, यो चाहिँ कुरा मलाई भनिदिनु न।
हो, मैले त्यही भन्दैछु। अहिलेको राजाको एउटै मात्रै कुरा, आजको मितिसम्म कुनै देशले पनि यो आन्दोलनलाई राजालाई न साथ न समर्थन न सहयोग। अब अर्को, कैयौँचोटि भिख माग्दा पनि नेपालको प्रधानमन्त्रीले पनि इन्डियामा आउन एकचोटि आएर केही मिठो खान्छु भन्दाखेरि पनि दिएन, होइन? 10 वर्षमा उता 2 पटक प्रधानमन्त्री फेरियो, नेपालमा 11 जना फेरियो। अनि रातो कार्पेट ओछ्याएर सधैँभरि यिनलाई त्यहाँ ल्याएर मिठो मिठो खुवाउने फुर्सद छ इन्डियालाई। यो अति भएपछि धेर स्वागत गर्न प्रधानमन्त्रीहरूलाई इन्डियाले नभएको हुनाले पनि स्थायित्व होस् भन्ने चाहना छ।
अब यता भन्नुहोस्, हिजो
एक लगायत अरू, कृपया म यहाँकै सुन्छु।
होइन भन्नुहोस्।
यसो भएको हुनाले यहाँको शान्ति चीनका लागि पनि जरुरी छ, यहाँको शान्ति अमेरिकाका लागि पनि जरुरी छ, इन्डियाका लागि पनि जरुरी छ, र यहाँको स्थिरता अहिले अस्थिर छ नि, होइन? यो कारणले उनीहरूले दिएको सम्पूर्ण जति अनुदान सेवा इत्यादि छ यो जरुरी छ। अब अहिले ग्रे लिस्टमा पर्यो, अब यसबाट ओह्रालो लागेपछि विदेशमा भएको कोही नेपालीले नेपालमा पैसा पठाउन सक्दैन। अन्तर्राष्ट्रिय कानुन त्यो
भनेपछि शान्तिका लागि पनि नेपालमा राष्ट्र संस्था चाहियो होइन, सबै नेपालको शान्ति र विदेशीहरूलाई पनि यहाँ सहजताका लागि तपाईँले यो ठोकुवा गर्नु।
राज संस्था चाहियो सहज
तर यो राजा आउने आन्दोलन हुँदा नहुँदै तपाईँ पनि एउटा स्वतन्त्र राजावादी भन्नुभयो आफूलाई, पार्टीको रूप धारण गरेको राप्रपा होइन, र पार्टी रूप धारण नगरेको दुर्गा प्रसाई जो यो आन्दोलनमा आफू सक्रियतापूर्वक लागिरहनु भएको छ, उहाँहरू पनि ठुलै विवाद सार्वजनिक भयो नि।
हो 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 हो।
फेरि यो चाहिँ झगडा त सुरु भइसक्यो फेरि,
मैले चाहिँ पोजिटिभली लिएको छु, किनभने होइन, मैले पोजिटिभली लिएको छु।
जस कसले लिने भन्ने कुराको झगडा होइन होला, किन भन्नुहोस् त?
देश सक्ने कुरामा प्रतिस्पर्धा भएको भए पो तपाईँको चाहिँ चित्त दुखाउनु। अस्ति एउटा हर्क साम्पाङ र बालेन शाहज्यू बिचमा एउटा प्रतिस्पर्धा भयो, उहाँहरूको बिचमा चाहिँ फेसबुकमा लेखालेख भयो। म भएको भए यो काठमाडौँको फोहोर सब श्रम जनश्रमदान प्रयोग गरेर उठाउँथेँ भनेर स्ट्याटस लेख्दा उहाँहरूका समर्थक बिचमा चाहिँ झगडा भयो, होइन?
गएर उठाउँथेँ।
तर कस्तो राम्रो प्रतिस्पर्धा हेर्नु त, म भएको भए यति राम्रो गर्थेँ, होइन र? म भएको भए हो।
भनेपछि यसलाई तपाईँले पोजिटिभली लिनुभयो।
अब के छ भने राजालाई फेरि पनि देश जोगाउनका लागि साँच्चै सबल बनाउन, अहिले पनि राज संस्था फर्काउने भन्ने कुरा गरेँ, स्टिल हामीसँग राज संस्था छ। अब यो कामका लागि संविधानले किन नचिन्नु?
संविधानले चाहिँ चिन्दैन है, अहिलेको संविधानले चाहिँ चिन्दैन राजसंस्थालाई होइन।
संविधानले किन नचिन्नु? होइन, संविधानमा तपाईँले हेर्नु भने, संविधानको अनुसूचीमा हेर्नुभयो भने राजासँग भएको सम्झौता, अन्मिनसँग पनि भएको, इन्डियामा पनि भएको सबै कुरालाई इन्कर्पोरेट गरेको छ नि। संविधान भनेको not only the main content but the schedules. हेर्नु, त्यो सेड्युल पनि भएको हुनाले सेड्युलमा बकाइदा छ हो 100%।
काहीँ न काहीँ ओन छ भन्नुभयो तपाईँले होइन?
त्यो भएको कुराले मैले त भने यही संविधान बमोजिम राजा स्थापित संविधानको धारा 267 बमोजिम नेपाली सेनाले गर्नुपर्छ, त्यहाँ छ,
भनेपछि सेनाले नेपालमा राजा अब ल्याउने दिन आयो, शाही सम्बोधन आउने भयो नेपालमा अब।
ल्याउनै पर्दैन नि। अब दलहरूले राजाको नयाँ वर्षको शुभकामना कुरेर बस्नु हुँदैन। एउटा सन्देश जुम्लाबाट भएको थियो, देश धराशयी बन्यो, हामी मिलेर सहकार्य गरौँ। सम्बोधन जुम्लामा जो भएको थियो त्यसको अन्तिम दोस्रो
तपाईँको भनाइअनुसार त राज संस्था भित्रभित्र त पुनर्स्थापना भइसक्यो।
राज संस्था हामीसँग छ। मैले अघि भने राज संस्थालाई सबल बनाउने भनेर भनिनँ, मैले वाक्यमै त्यो प्रयोग गरेको छु। यसो भएको हुनाले संविधानले दिएको छ, यही संविधान बमोजिम कुनै तपाईँको चाहिँ यसमा
भनेपछि अब यसो गरौँ, राज संस्था फर्किने मात्रै होइन, सङ्घीयता, धर्मनिरपेक्षता यी सम्पूर्ण चिजहरू खारेज हुँदैछन् अब।
सङ्घीयता होइन, अझ बलियो हुँदैछ। अहिले सङ्घीयतामा 7 प्रदेश मात्रै छ, अब 14 प्रदेश हुन्छ।
अझ बलियो हुन्छ। मेचीदेखि महाकालीसम्म 14 प्रदेश हुन्छ।
14 अञ्चल, पहिला चाहिँ 14 प्रदेश।
अरू देशमा सङ्घीयता भएको देशमा प्रदेशको प्रमुखलाई के भन्छ? गभर्नर। यहाँ गभर्नर को थिए? स्वरूप परिवर्तन गर्न सकिन्छ। अहिले मलाई बताइदिनुहोस्, रसुवाको मान्छे एउटा काम पर्यो भने मकवानपुर पुग्नुपर्छ, ताप्लेजुङको मान्छे एउटा काम पर्यो भने विराटनगर आउनुपर्छ, अनि सिन्धुपाल्चोकको एउटा मान्छे काम पर्यो भने त्यहाँ जानुपर्छ।
भनेपछि अब संश्लेषण गरेर अन्तिममा एउटा कुरा के गरौँ भने मुलुक अब यथास्थितिमा रहँदैन होइन?
यसैले
यो चाहिँ तपाईँले यहाँबाट घोषणा गर्नुभएको हो।
रहँदैन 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 हो। यथास्थितिमा मुलुक कुनै हालतमा रहँदैन। यो रहनका लागि, राख्नका लागि प्रयत्न गरियो भने नेपालको स्वत्व, नेपालको अस्तित्व अन्त्य हुन्छ र ग्लोबबाट नेपाल हराउँछ।
अथवा मैले एउटा अन्तिममा यदि राज संस्था ल्याइयो र प्रतिवाद भयो भने रक्तपात हुने भयो होइन मुलुक? अब तपाईँले रक्तपातमा लाँदै हुनुहुन्छ, यति भनौँ।
दलहरूमा भर पर्छ। दलहरूले यसैले भनेको राजाको नयाँ वर्षको शुभकामना कुर्न थाल्नुभयो भने दलहरूले रक्तपात निम्त्याउँछन्। किनभने शान्तिपूर्ण ढङ्गले
सत्ता हस्तान्तरण भयो भने
नासो हो नि त, नासो हो नि त।
नासो शान्तिपूर्ण ढङ्गले फिर्ता गरिदिनु भयो भने ठिकै छ, तपाईँ कुरा आयो, नभए तपाईँहरू पनि भिड्न तयार हो, दलहरू भिड्न आयो भने।
ठिक छ, हो। हामी प्वाख जस्तो हलुङ्गो मृत्यु होइन, पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्न चाहन्छौँ। एक दोस्रो कुरा, मर्न डराई डराइकन बाँच्नेहरू धेरै पटक मर्छन् र डराई डराई बाँच्नेहरू बाँच्न सुरु नगरी मर्छन्। यो देश जोगाउने हो भने के चाहिँ रह्यो? अघि मैले भने राज संस्था नल्याइ हुँदैन।
राज संस्था नल्याइ हुँदैन भन्ने तपाईँको छर्क रह्यो।
राज संस्था नरहने हो भने ढुक्क छ ग्लोबबाट नेपालको नक्सा अन्त्य हुन्छ, हुन्छ ग्लोबबाटै।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
आभार व्यक्त गर्छु।
आदरणीय दर्शक मित्र, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा हुन चाहन्छु। नयाँ दिन नयाँ विषयसहित उपस्थित हुनेछु, तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।